नारायण जय होस्, सबैको भलो होस्। म नारायण सिलवाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु राशिका स्वभावहरूको बारेमा जानकारी लिएर। आज कुम्भ राशिको स्वभावको बारेमा सटिक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरू पनि विभिन्न गुरुहरूको विभिन्न भिडियोहरू हेर्दा हेर्दै वाक्क दिक्क भइसक्नु भएको होला। कुनै भिडियोमा के भनेको हुन्छ, कुनै भिडियोमा के भनेको हुन्छ, कुन चाहिँ नि भिडियोमा कुन चाहिँ नि गुरुले भनेको कुरामा विश्वास गर्ने त भन्ने कुरामा दुविधामा हुनुहुन्छ भने आजबाट त्यो दुविधाहरू हजुरको हटेर जानेछ। किनभने मैले जस्ताको जस्तै सटिक भिडियो हजुरहरूको स्वभावको बारेमा ल्याएर उपस्थित भइसकेको। अगाडि बढ्नुभन्दा पूर्व हाम्रो सिलवाल ज्योतिष सेवा केन्द्रलाई लाइक सब्सक्राइब गरेर अल आइकनमा लगेको बटनलाई पनि दबाइदिनु होला र हाम्रा फेसबुकहरू र टिकटकहरूमा पनि हामीलाई फलो गर्नुहोला, जसले गर्दा यहाँहरूलाई नयाँ नयाँ भिडियोहरू हजुरहरू समक्ष आउने गर्दछ र हजुरहरू कुनै पनि भिडियोबाट गुगलमा गएर कुम्भ राशि भनेर सर्च गर्नुभयो भने एउटा माटोको गैँटो बोकेको मान्छेको चित्र देख्न सक्नुहुनेछ। यो भन्ने बित्तिकै यहाँहरूले बुझ्न सक्नुहुनेछ कि कुम्भ राशिका जातकहरूको स्वभाव कस्तो होला त भन्दा त्यो माटोको गैँटोभित्र रहेको पानी जति शीतल हुन्छ त्यस्तै यिनीहरूको पनि स्वभाव अरूलाई शीतलता प्रदान गर्ने हुन्छ। कुम्भ राशिको स्वामी ग्रह शनि हो। शनि ग्रह भएको कारणले गर्दा यिनीहरूको हरेक काममा ढिलाइ हुने गर्दछ। यिनीहरूलाई अल्छीपना एकदमै बढी देखिने गर्दछ। यिनीहरू हरेक काममा अल्छी गर्ने गर्दछन्। तर कुम्भ राशिका जातकहरू जुनै पनि कामको सुरुवात गर्दछन् भने त्यो कामको फत्ते नगरिकन यिनीहरू पछि हट्नेवाला छैनन्। जुनै पनि काम सुरुवात गरेपछि यसको अन्त्य गर्नुपर्छ भन्ने दृढ विश्वासका साथ काम सुरुवात गर्ने जातकहरूमा पर्दछन्। यिनीहरूको यो स्वभाव एकदमै जीवनमा यदि कहीँ कतैबाट समस्या आइपरिहाल्यो भने त्यो समस्याको समाधान गर्न सक्ने एकदमै राम्रो खुबी क्षमता कुम्भ राशिका जातकहरू एकदमै न्यायप्रेमी हुने गर्दछन् र एकदम स्वतन्त्र विचार प्रवाह गर्ने खालका व्यक्तिहरू। कुम्भ राशिका जातकहरू एकदमै खुल्ला विचारका र बाठो टाठो एकदमै चलाक स्वभावका हुने गर्दछन्। यिनीहरू 12वटा राशिमध्ये एकदमै जिद्दी स्वभावमा पर्दछन्। यिनीहरूको जिद्दीको अगाडि कसैको केही पनि लाग्ने छैन। यिनीहरू जे चाहन्छन् जे ठान्छन् त्यो पुरा गरेर प्राप्त गरेर मात्रै छोड्ने गर्दछन्।